सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेपछि नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले आफ्ना माग पूरा नभए नसोचेको प्रकारको जनविद्रोह हुने चेतावनी दिएका छन्। प्रसाईले आफूले उठाएका एजेन्डा सामान्य विरोधका मुद्दा नभई जेनजी विकाससँग गाँसिएका प्रश्न भएको दावी गरे पनि उनले उठाइरहेका धेरै राजनैतिक प्रस्ताव संवैधानिक तथा संस्थागत संरचनालाई नै चुनौती दिने खालका छन्। प्रसाईले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र पछिको व्यवस्थालाई 2062-63को जनआन्दोलनको म्यान्डेट विरुद्धको परिणाम दावी गर्दै फेरि जनमत संग्रहमा लैजानु पर्ने माग खुल्ला रूपमा सरकार समक्ष राखे। उनले प्रतिनिधि सभा निर्वाचन फागुन 21 गते तोकिए अनुसार नहुने सुनिश्चितता समेत व्यक्त गर्दै राजनीतिक संक्रमणको वातावरण अझै स्पष्ट नभएको सन्देश दिए। प्रधानमन्त्री कार्कीले मागहरू अध्ययन गरेर पुस 2 गतेसम्म निर्णय दिने बताएकोले अब सरकारको औपचारिक प्रतिक्रियाले प्रसाईको आन्दोलन केन्द्रित दावीहरू कति राजनीतिक ओजन राख्छन् भन्ने टटकारो पार्नेछ। यसबीच प्रसाईले सरकारका उच्च पदाधिकारी समक्ष दिएका केही अभिव्यक्तिहरू कटुतापूर्ण राजनीतिक चेतावनीसँगै व्यक्तिगत धार्मिक भावनात्मक सन्दर्भमा रूपान्तरित हुन गएको देखिन्छ। उनले प्रधानमन्त्रीलाई भगवतीको रूप धारण गरी काम गर्न आग्रह गर्नु, केही दिन अघि दिएको लैङ्गिकतामूलक टिप्पणीबारे माफी माग्नु र आफूहरू सरकारको पक्षमा सगरमाथा जस्तै अटल भएर उभिन तयार रहेको अभिव्यक्ति दिनु, यसबारे सरकारभित्र र बाहिर दुवैतर्फ मिश्रित प्रतिक्रिया देखिएको छ। सरकारको सचिवालयले जारी गरेको विवरण अनुसार प्रसाईले आफ्नो कठोर टिप्पणीबारे पश्चाताप व्यक्त गरे पनि राजनीतिक आलोचकहरूले यसलाई आन्दोलनको भाषा र शक्ति सन्तुलनको रणनीतिक मिलनबिन्दुको रूपमा व्याख्या गरिरहेका छन्। प्रधानमन्त्री कार्कीले प्रसाईका मागमध्ये केही ऐतिहासिक आन्दोलनको एजेन्डासँग मेल खाने भएकोले सम्बोधन गर्नुपर्ने दायित्व आफूहरूमा रहेको बताइन्। तर ऋण मिनाहा, प्रशासनिक संरचना उल्टाउने खालका गम्भीर प्रस्तावहरू राज्य कोष क्षमता र संवैधानिक व्यवस्थित संरचनाका कारण सहजै पूरा गर्न नसकिने उनले स्पष्ट पारिन्। कार्कीले वर्तमान सरकार व्यथिति र भ्रष्टाचार विरुद्ध लड्न आएको पुनः दोहोऱ्याइन्। छलफलमा गृहमन्त्रीदेखि मुख्य सचिवसम्मको उपस्थितिले सरकार प्रसाईको अभियानलाई सामान्य विषयका रूपमा हेर्न इच्छुक छैन भन्ने संकेत दिन्छ। साना तथा ठूला व्यवसायीलाई ब्याङ्कको कालो सूचीबाट हटाउने, भूमिहीन सुकुम्बासी तथा कबाड व्यवसायीका मुद्दामा डोजर रोक्ने, सुरक्षाकर्मी र निजामती कर्मचारीको तलब वृद्धि गर्ने जस्ता व्यवहारिक एजेन्डा र हिन्दू अधिराज्य तथा राजसंस्था सम्बन्धी मागहरू एउटै थैलीमा राखेर अघि सार्नु देशको राजनीतिक वैचारिक ध्रुवीकरणलाई फेरि टकरावतर्फ धकल्न सक्ने विश्लेषकहरूको चिन्ता यतावत छ। समग्र सिंहदरबारमा भएको भेटले प्रसाईं समूहको मुद्दा सरकारको औपचारिक टेबलमा प्रवेश गरेको संकेत दिए पनि यसका द्वन्द्वात्मक राजनैतिक प्रभाव तत्कालै सतहमा देखा परेका छन्। जनमत संग्रह, संघीयता बहस र चुनाव नहुने चेतावनी जस्ता संवेदनशील टिप्पणीले राजनीतिक तापमान अचानक बढाएको छ। अब सरकारले पुस 2 गते दिने भनिएको निर्णयले न केवल प्रसाईको अभियानको दिशा निर्धारण गर्नेछ, देशको आगामी राजनैतिक स्थायित्वलाई समेत निर्णायक प्रभाव पार्नेछ।